My God, वे के हो केटा, यस्तो दामी छ यार। हेर न यो पुलमाथि गाइस, यसरी पुलमाथि घाँस रोपिरहेको छ। अब
आंटी जी जा रहे हैं। नमस्ते आंटी जी।
भ्यूहरू यस्तो यस्तो दामी देखिन्छ यार भ्यूहरू चाहिँ होइन। यताको टोटल यो रुखहरू भनौँ न, यहाँ पनि चेन्जेस भइरहेको छ। So hello everyone, welcome back to my YouTube channel. So आजको भिडियोमा तपाईँलाई स्वागत छ। So new day new vlog है त।
I made this बेसन पकौडा जस्तो आयो त्यस्तै
जस्तो आयो त्यस्तै हजुरहरूलाई प्रस्तुत गरिहालेँ।
त्यो चाहिँ हाम्रो 11 बजेको छ। सो अहिले देख्न सक्नुहुन्छ यो चाहिँ हाम्रो युनिभर्सिटी छ है त। यो चाहिँ सोल खितक थ्याकी हो होइन, खितक थ्याकी हो। सो यस्तो छ है, हाम्रो चाहिँ बिल्डिङ यहाँनिर छ। अनि अहिले चाहिँ हामी कहाँ जान लाग्छौँ दोस्त भन्ने हो त, हाम्रो
Yungam station.
कहाँ के कहाँ रे अलिक सुन्ने के युङ्गम स्टेसन के को लागि जाँदैछौँ, के को लागि?
Yungam station for entertainment.
Entertainment चाहिँ त्यो साइडको कुरा भयो कि। सो यहाँको भनौँ न अहिले चाहिँ कोरियामा एकदमै चेन्जेस भइरहेको छ नि त अब चाहिँ होइन, एकदम Weather condition एकदम चिसो छ आज चाहिँ यहाँ होइन।
Weather change.
सो अनि भनौँ लाइक यहाँको चाहिँ धेरै यो रुखहरू यता चेन्जेस आइरहेको छ। सो यस कस्तो खालको चेन्जेस छ यता त्यसको बारेमा लेख्नुपर्ने छ हामीले होइन। त्यो चाहिँ हाम्रो चाहिँ यो ग्रुप प्रोजेक्ट वर्कको लागि भनौँ न। Welcome भाइ मेरो नेपाली ग्याङ हो नि त होइन।
ये फिरंगी नहीं देखेंगे ना।
सो हाम्रो ग्रुप कुन अरे?
नहीं
ग्रुप फोर। यहाँ चाहिँ अभि
आंटी जी जा रहे हैं। नमस्ते आंटी जी।
एकदम इन्होंने वक्त बदल दिया, जज्बात बदल दिए, जिंदगी बदल दी।
नमस्ते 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 नै चल आनी।
नमस्ते।
안녕하세요.
हाम्रो केटाहरू फेरि कमेडी छन् होइन। हाम्रो चाहिँ यहाँ चाहिँ टोटल लगभग भनौँ न नेपाली अनि इन्डियन होइन केटाहरू छन् होइन। जो रमाइलो छ है। एचयुमा आउनुको फाइदा चाहिँ के छ भने प्रोफेसर पनि नेपाली भएको कारणले गर्दाखेरि चाहिँ नेपालमै पढे जस्तो चाहिँ फिल हुन्छ यहाँ एचयुमा आउनुको फाइदा चाहिँ। युट्युब पे डाइरेक्ट 25,000 25,000 सब्सक्राइबरले देखेका न ये भ्लग। गाइस फेरि आफ्नो नयाँ नयाँ बाटो हाम्रो ग्याङलाई छुट्याएर हिँडिरहेको छौँ होइन। यो त साइड छ, तिम्रो पछाडि गाडी आइरहेछ, गाडी आइरहेछ, टिकट पनि पार्दैन यहाँ चाहिँ, फेरि होर्नै हान्दैन होइन। ओ बाटो यस्तो छ गाइस यहाँको त, यो बाटो पनि टक्क यहाँ टाइम चल्ला छ है। अहिले चाहिँ हाम्रो 10:58 गइसकेको छ। हामी चाहिँ चिसो चिसो भयो भने जे आज तातो तातो लगाएर एकदम गर्मी गर्मी भइरहेछ मलाई चाहिँ आज। यहाँ यस्तो लगाइरहेको छु म तातो तातो कपडाहरू। छिङ्गुहरूले पनि हाम्रो टोटल तातो लगाएर छ होइन, उसले चाहिँ अलिक चिसो चिसो लगाइरहेको छ। के हो छिङ्गु, चिसो आयो नि तिमीलाई? मान्छे हार्डवर्किङ होइन,
मान्छे हार्ड वर्किङ।
मान्छे हार्डवर्किङ केटाहरू छन् हामीसँग त यार। अनि हिजो अस्ति मलाई भिडियोमा हाल्न मन लागेको रहेछ यहाँनिरको यो। यहाँनिर चाहिँ यो हर्के साम्पाङ अर्को बालेन अनि त्यो बालेनलाई साइडमा राखेको जस्तो।
बालेन र लबिचाने
अनि ऊ चाहिँ के हो अरे त्यो बिचको चाहिँ ज्ञानेन्द्र बिचको चाहिँ ज्ञानेन्द्र गाई ठ्याक्कै मिलाएको छ क्या सेम यहाँ पनि होइन। यहाँको चाहिँ अलिक खतरै विकास गर्ने माथि हुन्छ जस्तो लागेको छ। नेपालको चाहिँ खासै होला जस्तो छैन। ऊ यहाँ ट्याक्कै हेर्दा आउँछ, यो फेस ठ्याक्कै नेतासँग मिलो रहेछ। हर्क साम्पाङ र त्यो ज्ञानेन्द्र शाहीहरूसँग त ट्याक्कै। अहिले चाहिँ हाम्रो खास विशेष काम भनेको चाहिँ यो रुखहरूमा यहाँको चाहिँ वेदर कन्डिसन हामीले कस्तो खालको फिल गऱ्यौँ होइन, यो केही चेन्जेसहरू आएको छ कि छैन यहाँको रुखको बारेमा। यो चाहिँ हाम्रो प्रोजेक्ट वर्कको लागि चाहिँ हामी हिँडिरहेको छौँ है। प्रोजेक्ट वर्कको लागि आज माइक चाहिँ ल्याएन मैले, त्यही हल्का नोइज आइरहेको छ यो। यहाँ चाहिँ फेरि यो फलफुलवाला लागिरहेको रहेछ।
फलफुल मार्केटिङ
कोरियाको घरको डिजाइन यस्तो छ गाइस, पातलो हेर्दा आउँछ। यो हातमा यति हातमा अटिरहेछ यहाँको यो घर चाहिँ। यति सानो सानो घरहरू बनाइरहेको छ यार। आमामा, यो चाहिँ फेरि यहाँ यति अग्लो छ होइन, तर यताको यो दुइटै घरहरू यो चाहिँ विशेष यो बिचको घर छ नि यति पातलो, यो हातमा अटिरहेछ, यति अटिरहेछ। रोड गरेर चाहिँ हान्नु पर्ने सिस्टम भयो। नेपालमा भइदिएको भए सायद हामी रनिङ हानेर हिँडिहाल्थ्यौँ होइन। यहाँ चाहिँ सिस्टम त्यस्तो छ फेरि, अब टोटल सिस्टम पर रहेंगे यहाँ पर,
यता
सिस्टम पर रहेंगे।
सिस्टम पर। यो चाहिँ पैँयु घर त नेपालतिर चाहिँ पैँयु भन्छ, यहाँ चाहिँ के भन्छ यार केटो? यो पैँयुलाई इङ्ग्लिसमा के भन्छ थाहा छ तिमीलाई?
केलाई
यो पैँयु भन्दा नेपालमा थाहा छ पैँयु भन्ने?
थाहा छैन यार, हाम्रोतिर त पाइँदैन।
यसलाई हाम्रो त्यो त्योतिर पाउँदैन, हाम्रोतिर पाउँछ पैँयु भन्छ। इङ्ग्लिसमा के भन्छ थाहा छ? यहाँको यो फुल फुले आउँछ सेतो पछि, यही हो क्या। टक्क यस्तो दामी यो हिँड्ने ठाउँ चाहिँ दामी बनाइरहेको छ कि यहाँ प्रत्येक यार होइन।
तर हाम्रो दुईवटा केटा गायब भएको छ नै। ग्रुप फोटो पनि हान्नु भनेको छ।
नास्ता खाना खाएको छौँ।
ग्रुप फोटो पनि हान्नु पर्ने छ कि हाम्रो त लाइक होइन। सो अहिलेसम्म चाहिँ एउटा फोटो हानेको छैन, रुख चाहिँ भेटाइरहेको छ यहाँ। अलिक फोटो हान्ने टाइम जस्तो मिलेन कि। पातलो चाहिँ पातलो झर्नु चाहिँ यस्तो सुरु भइसकेको छ।
प्रुनुस सेरुलामा
पुरुनुस अरे
प्रुनुस सेरुलाटा।
पुरुष सेरुलाट के हो, सेरुलाटा हो के हो? आज चाहिँ यहाँ चाहिँ टक्क नयाँ नयाँ ठाउँमा फिल गरेर जस्तो दामी भयो क्या आज चाहिँ होइन। टोटल यो क्षेत्रमा चाहिँ रुख मात्रै छ केटा। हामी यताभन्दा पनि यता जानु पर्ला जस्तो यार। यता हेर न पछाडि रुखहरू त दामी छ त,
आउन सेल्फी हाल्नु चारजना।
दामी छ। ओए त्यहाँ पारी फेरि के हो त्यहाँ हेर त, दामी चलिरहेको छ तिम्रो पछि। यो पछाडि ब्याकग्राउन्ड रातो रातो यहाँ के चलिरहेको गेम जस्तो के हो त्यहाँ, डिजाइन दामी चलि देखाइरहेको छ यार। अनि यो चाहिँ टक्क खोला हेरौँ न, खोलाको भाइब चाहिँ यस्तो छ गाउँले टक्क नेपालको जस्तो भाइब छ होइन गाइस। यो टक्क खोलामा चाहिँ पुल टाइपको फेरि यस्तो सिमेन्टको हालिदिरहेको रहेछ पुल चाहिँ। यहाँ सानो सानो खोला आउँदो रहेछ, त्यो भएर नि यतातिर चाहिँ पुल छ फेरि दामी देखाइरहेछ। त्यहाँ बेस भने चाहिँ यो चराहरूलाई कस्तो दामीसँग खोर चाहिँ बनाइदिइरहेको छ कि यो चराहरू बस्नुको लागि टक्क। आवाज पनि यस्तो दामी दामी चिरबिर आइरहेको छ यार बिहान बिहान। आज चाहिँ यो भनौँ न युनिभर्सिटीमा आएर पनि यस्तो प्रोजेक्ट टिम प्रोजेक्टको लागि चाहिँ हामी हिँडिरहेका छौँ केटाहरूसँग होइन। रमाइलो फिल भइरहेको छ कि आज चाहिँ एकदम। टक्क नेपाली पाराको चाहिँ यहाँ खोला अहिले बल्ल देखिरहेको छु केटा यार। गाउँतिर यस्तो हुन्थ्यो होइन, टक्क सानो सानो टाइपको क्या, धेरै यो पुल चाहिँ बनाउनु नपर्ने टाइपको होइन, त्यो चाहिँ यहाँ रहेछ कि होइन। पानी सर बगिरहेको छ यहाँको वातावरण कति आनन्द छ कि यहाँको टोटल भनौँ न खोला साइडको एरिया भए पनि होला। अनि यो टोटल यहाँ त्यस्तो नोइज सोइज पनि केही छैन, चारैतिर टक्क रुखहरू होइन, दामी छ टोटल। यहाँ फुलहरू चाहिँ गाइस यस्तो होइन, येलो येलो फुलहरू पनि रहेछ यहाँनिर टक्क। यो जति फुलहरू छ नि यहाँ फुलहरूको नाम चाहिँ लेखिरहेको रहेछ कि। हाम्रो छिङ्गुले यहाँ फेरि फोटो लिँदैछ नि, यहाँ फोटो सुट हुँदैछ यहाँ। व्हाइटहरू फुलहरू भनौँ न टोटल यहाँ फुलहरू मात्र रहेछ नि, रेड फुलहरू रोज पनि रहेछ यहाँ, तर फुलेका छैनन्। फुलहरू पनि यहाँ टक्क फुल्दै चेन्जेसहरू आइरहेको छ केही केही। ऊ हाम्रो केटाहरू पारी हिँड्छ, केटाहरू भाँचेर यिनी यो के चराउनेहरू के हो यो हाँसहरू,
परेवा उता परेवा यहाँ हाँस।
हाँसहरूको लागि रहेछ कि टक्क होइन। केटाहरू आउनु खोजिरहेको थिएँ भाँचिहाल्यो। ए यहाँको चाहिँ यो भनौँ न खोलातिर यतातिर भुइँमा पनि बस्ने टाइपको क्या दामी के केटा एरिया हेर न यहाँ तल गइदिनु त उयो यहाँको त देखाउँ देखाउँ जस्तो लाग्यो गाइस।
तल गएर बनाऊ न।
ओहो खोला छेउमा पनि माछा चाहिँ छैन रहेछ यार, माछा चाहिँ छैन रहेछ, शुद्ध पानी छ यहाँ चाहिँ। हाम्रो छिङ्गुहरू यहाँ छन्। अह दामी छ होइन एरिया। तर यो काठको प्रत्येक ठाउँमा भनौँ न हामी चाहिँ यो हाइकिङ गर्दाखेरि पनि यस्तै टाइपको छ कि यो यस्तो यस्तो क्षेत्रमा पनि दामी दामी बनाइरहेको छ खोला खोला क्षेत्रमा पनि। यो चाहिँ सेफ्टी रहेछ, सेफ्टीको लागि माछा चाहिँ छैन रहेछ यार। तर नेपालको भएको भए चाहिँ बिजोग हुन्थ्यो। यहाँको चाहिँ यो खोला पनि एकदम शुद्ध टाइपको छ क्या यो टोटली हेरौँ न। अब यहाँनिर पुलहरू बनाइदिरहेको छ, यहाँनिर अर्को माथि आकाशी पुल जस्तै छ उता बनिसक्यो। सो गाइज अहिले चाहिँ हामी जस्ट यो पुलको माथिबाट छौँ, अहिले टपबाट हाम्रो केटाहरू छ है।
भ्यूहरू यस्तो
यहाँबाट चाहिँ यस्तो दामी देखिन्छ यार भ्यूहरू चाहिँ होइन। यताको टोटल यो रुखहरू भनौँ न यहाँ आजको चाहिँ हाम्रो चेन्जेसलाई भन्नुको मतलब आजको हाम्रो यो प्रोजेक्टमा चाहिँ यो रुखहरूमा भनौँ न यहाँको यो वेदर कन्डिसनमा कस्तो खालको चेन्जेस आइरहेको छ, त्यो चेन्जेसलाई चाहिँ हामीले क्याप्चर गर्नुपर्ने थियो कि।
चेन्जेस भइरहेको
सो त्यो कारणले गर्दाखेरि चाहिँ यहाँको रुखको वेदर कन्डिसन प्लस गाइजहरूलाई पनि देखाइदिइहालौँ न त भनेर चाहिँ हामी खिचिरहेका छौँ। खोलाहरू यहाँनिर छ होइन, हामी जस्ट पुलमाथि चढिसकेका छौँ अहिले चाहिँ। सो यतातिरको पुल पनि दामी देखिरहेको छ यो चाहिँ आकाशी पुलहरू चाहिँ। हाम्रो केटाहरू चाहिँ अगाडि अगाडि छन्, हामी जस्ट फोटो खिच्नुपर्ने प्लस यहाँको चाहिँ त्यो सो गाइज यहाँ चाहिँ फुलहरू चाहिँ एकदम यो के हो भेराइटी भेराइटीको छ त फुलहरू चाहिँ।
एक्सप्लोर हान्नुपर्ने हुन्छ।
यो के कस्तो दामी दामी के सेतो टक्क फुलेर होइन, यो पाती फुल टाइपको जस्तो देखिरहेको छु यार, तर कस्तो गोलो क्या यो साइज पनि हुन्छ नि जस्तो दामी गोलो गोलो बनाइरहेको छ यो टोटल यो फुलै फुल रोपिरहेको छ साइड साइडमा चाहिँ यो प्रत्येक होइन। ओइ साइडमा आयो त तिमीलाई साइकलले फेरि हान्ला साइकल हो। यो यिनको रुम नजिकै रहेछ, यसो हामीलाई मासु भात खुवाउनु पऱ्यो कि अहिले गएर होइन।
अँ।
के मासु भात नखुवाउने हामीलाई होइन?
खुवाउने खुवाउने।
कति जाला त मासु भातमा आज?
कति 1000मा त सबै हुन्छ।
यो एउटा मासु ल्याउनु पऱ्यो भने कति कति पर्छ?
10,000। 10,000 कोरियनमा।
10,000 भयो, 1000 रुपियाँ गइहाल्यो होइन।
अँ।
1000 रुपियाँमा अब अरू भात रुममै होला।
भात त फ्री हो नि त सबै।
त्यही मासु गरिजाने म 1000 रुपियाँमा काम खतम हुने भयो। के हो खाएर आउनु पऱ्यो कि केटा हुन्छ।
अँ।
जस्ट जोकिङ मात्रै, म खासमा बिहान बिहानै मासु भात खाइरहेको छु यार।
अँ।
रमाइलो छ गाइस यहाँको चाहिँ है। यो ढुङ्गा ढुङ्गा हेर्नु न कस्तो कहाँबाट ल्याएर चाहिँ यो ढुङ्गा हालेर आएको यो टोटल यो हेर्नु न होइन, प्रत्येक यो ढुङ्गा चाहिँ पछि हालेकै हुनुपर्छ यार, यसरी कहाँ यसरी मिल्छ होइन।
बाहिरबाट ढुङ्गा ल्याउँदै यो खोलाको ढुङ्गा पनि यस्तो दामी दामीसँग मिलाइरहेको छ यो क्षेत्रमा चाहिँ है। टोटली भनौँ न यहाँको ढुङ्गा पनि यस्तै मिलाइरहेको छ क्या। यहाँको यो बाटो भनौँ न चिल्लो यहाँ मान्छे हिँड्नलाई यहाँ छ, साइकलको लागि यहाँ छुट्याइदिएको यहाँ लेन, फेरि आउने जाने दुइटा लेन यहाँबाट छुट्याइदिइरहेको छ। यस्तो भएपछि अनि आनन्द भएन त। यो टोटल सडकै यहीँ छ यार, माथिको सडक त कुरै नगरौँ। त्यो माथिको यो पुल चाहिँ यस्तो दामी देखिरहेको छ त है। सो यो पुल त्यो भएर चाहिँ माथि पुलतिर चाहिँ जाँदैछौँ हामी केटाहरू। यसो हाम्रो केटाहरू सब जो जो आएको छ यहाँसम्म चाहिँ आइपुगेको छैन जस्तो लागिरहेको छ। के आइसक्यो? ऊ बाहिर केटी आइसक्यो, केटीहरू आइसक्यो त बाहिर, केटीहरू आइसक्यो त यार। सो यो पुलमा त माथि गएर यसो दुई चारवटा फोटो हान्नुपर्ने हुन्छ। हामी चाहिँ फोटोको लागि चाहिँ भन्ने भयो भने हिँडिरहेको। My God, वे के हो केटा, यस्तो दामी छ यार। हेर न यो पुलमाथि गाई, यसरी पुलमाथि घाँस रोपिरहेको छ। यहाँको चाहिँ आकाशी पुल, यो माथिको यो पनि कति मोटो यार। ए मा बिचमै घाँस रोप्दैन यो पुलमा, पुलमाथि नै घाँस रोपिरहेको छ। यस्तो दामी प्लेस छ यार। टोटल जति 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 हिँड्यो नि यहाँको टोटल प्रत्येक हिँड्नै मन लागिरहेछ यहाँको चाहिँ प्रत्येक केटा बस्थ्यौँ यार। हेर न बिचमा घाँस रोपेर यस्तो दामी बनाइरहेको छ आम्मामा। वे नाइस। तर यो बाटोमा पनि बाटो हिँड्ने मान्छेलाई पनि यस्तो दामी छ, टक्क खटखटको टाइपको। पानी चाहिँ धेरै नआउनु रहेछ होइन, पानी हल्का हल्का आयो भने यहाँदेखि हिँड्नलाई, धेरै पानी आइदियो भने माथिबाट क्रस गर्नलाई यो क्षेत्रमा पनि यहाँको टोटल बाटो छ। अब चाहिँ हामी जस्ट फोटोसोटो सेक्सन गर्छौँ यहाँनिर, त्यस पछाडि जानुपर्छ। पपकर्न टाइपको जस्तो रहेछ यो, पपकर्न टाइपको जस्तो बेचिरहेको जस्तो रहेछ यार।
के दालहरूलाई
मिसाउँदै बेच्दै सिस्टम। पातहरू झरेर यस्तो खक्रङ्ग भइसक्यो, उता चाहिँ रातो रातो भइरहेछ। यहाँ काम दामी चलिरहेछ। ज्यान घटाउँ ज्यान। कोरियाको यो पुलको भित्तामै यस्तै प्रमोसन चलिरहेको छ क्या यहाँ, टक्क भित्ताको होइन, यहाँ यसमा चाहिँ डिजिटल बोर्ड राखेर चाहिँ यहाँको चाहिँ यो प्रमोसन हालिरहेको रहेछ कि टक्क। हामीले चाहिँ यो छुटाउनै नहुने क्या, यस्तो मोबाइल छ नि यो रुख त हेर न केटा हो, यो यहाँको कोरियाको कुन यो क्षेत्रमा पनि रहेछ कि टोटल यो रुखहरूको चाहिँ यस्तो यस्तो मात्रै भएको देख्नु भएको थियो हेर्दा होइन। यो चाहिँ टक्क आज हामी यहाँ छौँ है, यो रातो रातो भएर आइरहेको छ। केटाहरू सियुमा छिरेको है। त्यो अहिले सियुमा चाहिँ यहाँ यो नेपालमा चाहिँ 30 रुपियाँ पर्नेलाई चाहिँ यहाँ कति पर्दो रहेछ, 140, 1400, 1400। कोरियन चाहिँ 1400 पर्छ नि यहाँ। रामेनलाई चाहिँ कतिको छ? 180, 180। केटाहरू यहाँ उठाउँदैछन्। सो फाइनल गाइज हामी जस्ट अब क्लासहरू भ्याएर हामी रिटर्न भइसकेका छौँ है। त आजको हाम्रो यो असाइनमेन्ट हो कि के गरेर टिमवर्क जस राम्रो भयो भन्नुपर्छ प्रोजेक्ट वर्क प्लस त्यहाँको हल्का हामीले गर्दाखेरि यहाँको के के थियो, यहाँको वातावरण सम्बन्धी कन्डिसन भएको कारणले गर्दाखेरि चाहिँ थोरै सेयर गर्ने भनेर चाहिँ यो सेयर गर्न खोजिरहेको हो।
टिमवर्क प्रोजेक्ट वर्कको लागि।